Del H equals to del E plus del nG RT। योसँग related question गर्छौँ। जस्तो एउटा सिम्पल क्वेसन यहीँबाट सुरु गर्न भयो नि त, होइन? त्यो गरौँ न, नेक्स्ट पेजबाटै जाउँ न। H2 plus I2 gives out 2HI gas छ। यो इक्वेसनमा मैले यस्तो भने, यहाँ डेल एच राखेँ, यहाँ बक्स राखेँ, यहाँ डेल ई राखेँ। ल विचार गर, यो बिचमा चाहिँ इक्वल टुको साइन हुनु पर्यो कि लेसर देन हुनु पर्यो कि ग्रेटर देन हुनु पर्यो?
Greater than.
Greater than.
Greater than, किनभने डेल एनजी अहिले जिरो भन्न पाइँदैन। प्रोडक्ट कति मोल भयो? 2 मोल भयो। रियाक्ट्यान्टमा कसलाई मात्रै कन्सिडर गर्नु पर्यो? सलिडलाई कि ग्यासलाई?
Gas. Gas.
Gases.
ग्यासलाई मात्रै। ग्यास 1 मोल छ, सो डेल एनजी पोजिटिभ आयो। डेल एनजी पोजिटिभ आउँदा del H is greater than del E हुन्छ। यदि आयोडिन पनि ग्यास भइदिएको भए चाहिँ त्यो बेलामा के हुन्थ्यो भन त? आयोडिन पनि ग्यास भएको भए के हुन्थ्यो?
Equal to.
Equals to.
Equal हुन्थ्यो। ल अब एउटा न्युमेरिकल हेर। Calculate heat change at constant heat change at constant volume for given reaction at 25 degree centigrade. हो, अब यहाँनिर हेर है, heat change at constant volume, मैले हिजो धेरै पटक भनिसकेको छु। हिट चेन्ज एट कन्सट्यान्ट भोल्युमले के रिप्रेजेन्ट गर्छ? डेल्टा एच कि डेल्टा ई? कन्सट्यान्ट भोल्युमले
Delta E.
Delta.
Delta So क्वेसनले जे जे भने नि डेल्टा ई सोध्या हो।
Delta E.
जस्तै यहाँ CH4 gas plus O2 gas gives out CO2 gas H2O liquid। ल मैले क्वेसन माने र डेल्टा एच दिएको छ मैले। डेल्टा एचको कुनै भ्यालु मान ल 800 वा 900 जति माने पनि हुन्छ, किलोजुल भयो। क्वेसनले डेल एच दिएको छ, डेल ई सोधेको छ। भनेपछि हाम्रो फर्मुला के हो? Del H equals to del E plus del nGRT। Okay, अब क्यालकुलेसन गरेर एप्रोक्सिमेट एन्सर निकाल। त्योभन्दा पहिला एउटा कुरा सोध्छु अनि बल्ल गर। आरको भ्यालु कति राख्ने ल त्यति भन। आरको भ्यालु कति राख्ने अहिले?
314.
जुल छ भनेपछि आरको भ्यालु चाहिँ
8.3.
0.3.
8.314 divide by 1000 पनि गर। किन यहाँ हेर त डेल एच त किलो जुलमा छ नि त। ल त्योभन्दा पहिला एउटा क्वेसन सोध्छु है बिफोर क्यालकुलेसन। यो क्वेसनको एन्सर प्लसमा आउनुपर्छ कि माइनसमा आउनुपर्छ? ल भन, प्लस अर माइनस केमा आउनु पर्ला?
प्लसमा।
No, minus.
Minus.
Minus, किनभने del H del E Q they are similar thing, दुवै भने हिट लस हो, हिट लस हो, भ्यालु मात्रै थोरै तलमाथि
Minus.
Minus.
आउने। डेल एच नेगेटिभ छ भने डेल ई पनि के आउनुपर्छ? नेगेटिभ। ल क्यालकुलेसन गरेर एप्रोक्सिमेटली कुन रेन्जमा एन्सर आउँछ भनेर भन। एप्रोक्सिमेटली क्यालकुलेसन गरेर कुन रेन्जमा एन्सर आउँछ ट्राई टु फाइन्ड आउट। पहिला डेल एनजी निकाल।
600।
1.6 to 2 को रेन्ज र
एउटा कुरा भनिदिइरहेको एकछिन एकछिन, तिम्रो एन्सर यो -800 छ नि, त्यसको थोरै तलमाथि आउनुपर्छ, किन they are similar thing.
1.6 to 2.
एउटा कन्सट्यान्ट प्रेसरमा हुने, एउटा कन्सट्यान्ट भोल्युममा हुने हुनाले भ्यालुमा धेरै फरक आउनु हुँदैन।
तिम्रो एन्सर -800कै नजिकमा आउनु पऱ्यो, कि थोरै माथि कि थोरै तल आउनु पऱ्यो।
टेम्परेचर त सेल्सियसमा हो सर कि
टेम्परेचर केल्भिनमा लानु परिहाल्यो नि, टेम्परेचर केल्भिन। ओके, पहिलो कुरा यो केसमा डेल एनजी कति? Del NG
-1।
Del NG भनेको प्रोडक्ट 3 भयो, sorry product 1 mole, sorry liquid count
1 minus 2।
One mole one
हुँदैन, प्रोडक्ट 1 मोल छ, रिएक्टेन्ट 3 -2 भयो हो।
one.
अब यहाँनिर हेर क्यालकुलेसन गर्दाखेरि यसरी गर्नु पर्यो। यहाँ मैले भ्यालु राख्छु, -800 छँदैछ, डेल्टा ई थाहा छैन, -2 into 8.314 divided by 1000 into 298 Kelvin. यो त राख्न चाहियो, जानियो। अब एप्रोक्सिमेट क्यालकुलेसन गर्नलाई के गर भनेदेखि यो 298लाई तिमीले 300 जस्तो मानिदेऊ न। 300 मान्यो भने तिमीलाई क्यालकुलेसन गर्न सजिलो भयो। 300 2 जा 600 भयो, 600 बाई 1000, 600 बाई 1000 भनेको 0.6 भयो। 0.6 र 8.3 भनेपछि 8 जति। ल भन, 0.6 इन्टु 8 भनेको कति हुन्छ? 0.6 इन्टु 8 भने 4.8 भयो नि त। यो भनेपछि यो होल भ्याल्यु छ नि, यो होल भ्याल्यु नियरली -5 छ कि। नियरली -5 भन्ने बित्तिकै कति भयो त अब? नियरली -5 भन्ने बित्तिकै -800 plus 5 equals to delta E भयो, सरी डेल्टा ई भयो। सो डेल्टा ई भनेको -795 किलो जुल हुन्छ। उनीहरूको रेन्ज सिमिलर हुनुपर्छ, उनीहरूको रेन्ज के हुनुपर्छ? सिमिलर। ओके, यो क्यालकुलेसनमा के डाउट छ भने सोधिहाल त।
सर 4.8लाई 5 लिनुभएको।
के छ 4.8लाई मैले यसो गरेँ नि त, यो 8.3लाई मैले 8 मात्रै मानेको थिएँ, सो 4.8लाई 5 मान्दै नियरली 5 भयो नि त। मेन कुरा आरको भ्यालु त्यसमा ध्यान दिनु पर्यो। आरको भ्यालु मैले 8.314 डिभाइड बाई 1000 किन गरेँ भन्दाखेरि मलाई एन्सर जुलमा होइन किलो जुलमा चाहियो भयो। ल अर्को एउटा क्वेसन पनि गरेँ।
यसै Del H del E.
The difference in heat change, the difference in heat change at constant volume and constant volume and constant pressure. The difference in heat change at constant volume and constant pressure for given reaction is the difference in heat change at constant volume and constant pressure for given reaction is. ल भन, क्वेसनले के सोध्यो?
Del H र del E.
Del E minus del del H.
Del E minus del H सोध्यो, del E minus del H सोध्यो कि del H minus del E सोध्यो?
Del E minus
Del
Del E.
del H.
H minus.
Minus del.
E minus del H.
पहिला भोल्युम छ भनेको डेल ई भयो, पछि चाहिँ प्रेसर छ डेल एच। सो क्वेसनले सोध्या हो del E minus del H, del E minus del H. त्यस कारणले N2 gas plus H2 gas gives out NH3 gas. यहाँ 2 छ, यहाँ 3 छ, अप्सन पनि दिएँ मैले, plus 2RT minus 2RT Plus RT
Plus 2.
Minus RT. ल, डेल एनजी निकाल र एन्सर कुन हुन्छ भन।
Plus 2.
Plus 2 RT हो। अरूको पनि एन्सर सुनौ।
Minus 2 R.
Plus कि minus?
Minus. Plus 2 RT, sir.
Plus 2 RT.
Plus 2 RT हुन्छ। Plus 2 RT किन हेर है, किनभने डेल एनजी क्लियरली कति छ भनेदेखि प्रोडक्टमा 2 मोल छ, रियाक्टेन्टमा 4 मोल छ, माइनस 2 भयो।
Plus
Del H equals to del E minus 2 RT. अब अहिले हामीलाई चाहियो त del H minus del E होइन नि त, डेल ई माइनस डेल एच म यस्तो गर्छु, माइनस टू आरटीलाई अगाडि लान्छु, टू आरटी भयो, delta E minus delta H चाहिएकै हो, so answer is plus 2 RT. यदि क्वेसनले पहिला भोल्युम भने भए, भोल्युम भनेको भए चाहिँ, क्वेसनले पहिला भोल्युम भने भए चाहिँ के हुन्छ त? सरी, पहिला कन्सट्यान्ट प्रेसर भनेको चाहिँ के हुन्छ?
Sir भनेको
भोल्युमै भने।
कन्सट्यान्ट प्रेसर भनेको चाहिँ माइनस टू आरटी हुन्थ्यो।
माइनस।
Minus 2 RT.
ल, यो स्लाइडमा के प्रब्लम छ? छैन है। अब हामी एकपटक एक्जोथर्मिक र इन्डोथर्मिकलाई डेल एचसँग रिलेट गरेर हेर्छौँ। एक्जोथर्मिक र इन्डोथर्मिकलाई है, एक्जोथर्मिक र इन्डोथर्मिकलाई डेल एचसँग रिलेट गरेर हेर्नुपर्ने छ। यसमा केही कुराहरू आउँछ अरू पनि, त्यो हामी सबै हेर्छौँ। जस्तो कि यो हामीले सबैले बुझेको कुरा के हो भने एक्जोथर्मिक भनेको रिलिज अफ हिट त बुझेकै कुरा हो, Release of hit होइन।
Sir. Bond.
Okay, एक्जोथर्मिकमा यस्तो हुन्छ, यहाँ एउटा बुझ्नु पर्यो, रियाक्ट्यान्टबाट प्रोडक्ट भन्दा, रियाक्ट्यान्टबाट प्रोडक्ट भन्दा इनर्जी रिलिज हुन्छ कि इनर्जी के हुन्छ? रिलिज हुन्छ। ल भन, कसको धेरै इनर्जी, रियाक्ट्यान्टको इनर्जी धेरै कि प्रोडक्टको इनर्जी धेरै?
Reactant.
Reactant. So प्रोडक्टमा जाँदा इनर्जी के हुन्छ? घट्छ। त्यस कारणले यो केसमा चाहिँ के हुन्छ भनेदेखि enthalpy of reactant is greater than enthalpy of product.
Negative.
जहिले पनि रियाक्ट्यान्टको इनर्जी चाहिँ के हुन्छ?
Sir.
धेरै हुन्छ, प्रोडक्टको थोरै हुन्छ। तर बुझ्नु पर्यो के भने डेल एच भनेको स्टेट फङ्सन हो। स्टेट फङ्सन भनेको final value minus initial.
Yes, sir.
Okay, यो दुईटा रिलेसनबाट हेर त डेल एच अहिले पोजिटिभ आउनु पर्यो कि नेगेटिभ आउनु पर्यो? के आउनु पर्यो?
Negative.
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 किन? HR is higher. So कुनै पनि ठाउँमा डेल एच नेगेटिभ आयो भने रियाक्सन is Exothermic.
Negative.
अब यहाँ दुईटा कुरा अरू बुझौँ। यो इनर्जी प्रोफाइल डायग्रामको कन्सेप्ट बुझ्नु पर्यो। मैले अस्ति सुरुमा पनि भनेको थिएँ, केमिकल रियाक्सनमा पहिला बोन्ड ब्रेक हुन्छ। बोन्ड ब्रेक हुँदा के हुने हो? इनर्जी एब्जर्ब कि release?
Absorb.
Absorb. So energy बढ्छ भनेको सुरुमा चाहिँ एब्जर्प्सन अफ इनर्जी, पछि चाहिँ रिलिज अफ इनर्जी। यो डायग्राम एक्जोथर्मिकको किन भयो भने सुरुमा एब्जर्प्सन भयो, पछि चाहिँ के भयो? रिलिज भयो। कुन धेरै भइरहेछ? एब्जर्प्सन धेरै भइरहेछ कि रिलिज धेरै भइरहेछ?
Release भइरहेछ।
Release.
रिलिज धेरै हुने रियाक्सन एक्जोथर्मिक भयो कि इन्डोथर्मिक?
एक्जोथर्मिक।
Exothermic.
Exothermic है। र यसमा यो भनेको इन्थाल्पी अफ रियाक्ट्यान्ट हो, यो भनेको इन्थाल्पी अफ प्रोडक्ट भयो। रियाक्ट्यान्टबाट प्रोडक्टमा जाँदा इन्थाल्पी घट्यो, so del H minus X भयो। डेल एच के भयो? माइनस एक्स भयो। अब यहाँनिर हेर है, यो एचपी रियाक्ट्यान्टबाट प्रोडक्टमा जाँदा इन्थाल्पी घट्यो। अब यही रियाक्सन रिभर्स भयो ल, यसरी यता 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 गयो ल।
प्रोडक्टबाट रियाक्टन्टमा गयो। ल भन, यो रिभर्स वेमा जाँदा इन्थाल्पी कति हुन्छ होला? त्यही रियाक्सन रिभर्स वेमा गयो भने इन्थाल्पी सेम हुन्छ कि डिफ्रेन्ट हुन्छ?
Different.
Same or different?
Different, प्लसमा हुन्छ होइन?
सेम पनि हो, डिफ्रेन्ट पनि हो। सेम किन? यहाँ अघि चाहिँ यति घट्या थियो, यहाँबाट यहाँ आउँदा घट्या थियो नि त, अहिले यहाँबाट यहाँ आउँदा बढ्यो कि यही भ्याल्यु बढ्ने त हो नि। भनेको Value चाहिँ के हुन्छ?
Sir.
भ्यालु चाहिँ सेम हुँदो रहेछ, साइन चाहिँ के हुन्छ?
सेम।
अपोजिट। त्यस कारणले यो त्यहाँ लेखिराख त, म यसरी भनिदिन्छु, लेखिराख।
अपोजिट हो।
For reverse reaction value of del H, value of del H is same with opposite sign. Value of del H is same with opposite sign. कुनै रियाक्सन फरवर्डमा एक्जोथर्मिक हुँदा ब्याकवर्डमा चाहिँ के हुँदो रहेछ? इन्डोथर्मिक।
इन्डोथर्मिक।
जस्तै एउटा क्वेसन दिन्छु म, योसँग जोडेको कुरा। जस्तै आएर मसँग अहिले H2 plus O2 H2O छ है, H2O छ, यहाँ 2 छ, यहाँ 2 छ। यसको delta H equals to minus Y छ, माइनस वाइ छ। अब तर मलाई H2O gives out H2 plus O2 यसलाई मैले हाफ गरेर ब्यालेन्स गरेँ। यसको डेल एच मैले सोधेँ, del H what, del H what भनेपछि अब एन्सर कति हुन्छ?
Plus Y. Plus.
Reaction same भयो कि Reverse भयो?
Y.
River.
Reverse.
Bus.
Reverse.
Reverse हुँदा माइनसको ठाउँमा कति भयो? प्लस why भयो।
Yes.
तर मोल पनि हेर न, माथि कति मोल वाटर थियो?
दुई।
Mole.
2 मोल। तल कति मोल वाटर छ?
एक।
One mole.
1 मोललाई why नै लाग्ला कि हाफ लाग्ला?
Half.
हो, Y by 2।
Half. Half.
त्यो चाहिँ बिर्सिनु भएन, मोल पनि हेर्नु पऱ्यो कि। भनेपछि इक्वेसन उल्टा साइन चेन्ज भयो, मोल हाफ हुँदा भ्याल्यु हाफ हुन्छ कि। This is the idea. अब यो डायग्राममा एउटा कुरा अर्को जोडौँ। एक्टिभेसन इनर्जी छ नि, यो टपसम्म चाहिँ हो। कहाँदेखि टपसम्म? बटमदेखि टपसम्म हो कि प्रोडक्टदेखि टपसम्म हो कि रियाक्टेन्टदेखि टपसम्म हो? ल भन।
रियाक्टेन्टदेखि।
रिएक्टेन्टदेखि।
एक्टिभेसन एनर्जी भनेको चाहिँ minimum amount of energy required होइन, सप्लाइड हो है। Minimum amount of energy supplied भनेपछि यस्तो हुन्छ।
added.
हेर, म यहाँ डिफ्रेन्ट कलर देखाउँछु। यो जुन मैले ब्लू कलरले देखाएँ नि, यो चाहिँ इए हो, EA minimum amount of energy supplied. अब यसमा एक्टिभेसन एनर्जी घट्न पाउँछ, यी घट्यो, घटेपछि फास्ट भयो, अझै पनि घट्यो। अब मेरो क्वेसन, यसरी घट्ने क्रममा सिधै रियाक्ट्यान्टबाट प्रोडक्टमा आउन चाहिँ पाउँछ कि पाउँदैन?
पाउँछ।
पाउँछ कि पाउँदैन? पाउँछ, आइसक्यो। ल भन, सिधै रियाक्टेन्टबाट प्रोडक्टमा आयो भने इनर्जी सप्लाई गर्नु पर्यो कि सिधै प्रोडक्टमा गयो?
सिधै प्रोडक्टमा रेडी।
सिधै।
हो, इनर्जी सप्लाई गर्नु परेन भनेपछि what is value of EA?
Zero.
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 हो, भनेपछि एक्जोथर्मिक रियाक्सनमा यो लेखिराख, for exothermic reaction, इन्डोमा होइन, EA minimum equals to कति हुन्छ? 0। कुनै रियाक्सनमा हामीले इनर्जी सप्लाई नगरे पनि आफ्नै रियाक्सन हुन सक्छ। जस्तै वाटरमा सोडियम रियाक्सन गर्नु पर्यो भने हामीले इनर्जी लाउनु पर्छ कि सोडियम राखे पुग्छ? ल भन त।
सोडियम राखे पुग्छ।
सोडियम राखे पुग्छ भनेपछि सोडियम राखेपछि त्यहाँ भएको इनर्जी नै सफिसियन्ट भयो। You are not supplying energy. Job energy supply गरेको छैनौ भनेपछि इए को भ्यालु कति भयो त?
जेरो।
0।
जिरो।
ल, अब इन्डोथर्मिकमा पनि त्यही कुराहरू हेर्दै जाउँ। इन्डोथर्मिक भनेपछि सबसे पहिला रिलिजको ठाउँमा के हुन्छ?
Absorption.
Absorption of energy भयो। Energy first point. Enthalpy of product बढी हुनै पर्यो, किनभने इनर्जी एब्जर्ब गरेको छ। डेल एच पोजिटिभ हुनु पर्यो। ओके, यहाँ इन्थाल्पी एच छ, यतापट्टि 5 छ। हो, अब अहिले चाहिँ एब्जर्प्सन धेरै, रिलिज थोरै हुन्छ कि। So this is enthalpy of reactant, this is enthalpy of product. यहाँ जाँदा इन्थाल्पी बढ्यो, डेल एच पोजिटिभ भयो। ल, यो फिगर बनाऊ अनि म एउटा क्वेसन सोध्नेवाला छु। पहिला फिगर कपी गर त, त्यसबाट म क्वेसन सोध्छु। ल, सोच्दै गर, यो इन्डोथर्मिकको लागि इए मिनिमम कति होला? सोच्दै गर।
Del HP.
For endothermic reaction EA minimum अघि जस्तो जिरो हुन्छ कि हुँदैन कि हुँदैन भने कति हुन्छ?
HP हुन्छ।
Del H.
Del H हुन्छ। किनभनेदेखि यहाँ हेर है, यो रियाक्ट्यान्ट हो, यो प्रोडक्ट हो। यहाँदेखि यहाँ त जानै पर्यो नि त, यति त जानै पर्ला नि त। कम्तीमा पनि यति बराबरको इनर्जी सप्लाई नगरी त, यति बराबरको इनर्जी सप्लाई नगरी त प्रोडक्टमा जान सक्छ त? सक्दैन नि त। भनेपछि यति बराबरको भने कति भयो त? डेल एच बराबरको इनर्जी सप्लाई गर्नु। भनेपछि एक्जोथर्मिकमा चाहिँ जिरो भन्न पाइयो, इन्डोथर्मिकमा जिरो भन्न पाइएन। इए मिनिमम इक्वल्स टु के हुन्छ त? Delta H. यति कुरा बुझ्नु पर्यो। ल, अब चाहिँ म इन्थाल्पीमै जान्छु तर रियाक्सनमा जान्छु है। सो म नेक्स्ट पेजमा गएँ, जाँदा भयो?
यो स्लाइड लेख्न दिनु न।
हजुर,
यता सर्नु न।
अघिल्लो स्लाइड भने हो कि यही स्लाइड भने हो?
सर ठिक छ।
भयो?
सुरुको स्लाइड लगाइदिनु न।
Yes sir.
यही हो आजको सुरुको स्लाइड।
भयो सर।
ल, अब त्यसो भए म नयाँ स्लाइडमा गएँ। अब हामी अर्को कुरा पढ्दैछौँ, त्यो हो standard enthalpy of reaction. Standard enthalpy of reaction, standard enthalpy of reaction, delta H standard reaction, ठिक छ? हो। अब यसमा एउटा सिम्पल क्वेसनबाट सुरु गर्छु मैले। H2 gas plus O2 gas gives out H2O liquid छ, 2 र 2 छ है। सो मैले यसलाई इन्थाल्पी अफ रियाक्सन भने, enthalpy of reaction equals to minus x kilojoule भने म यहाँबाट डिफाइन गर्न ट्राई गरिरहेको छु। सो यो माइनस एक्स किलोजुलको मिनिङ के भयो? एक्स किलोजुल इनर्जी एब्जर्ब भयो कि रिलिज भयो?
Release.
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 Okay, कति हाइड्रोजन र कति अक्सिजन रियाक्सन गर्दा रिलिज भएको?
Release. 2 moles of hydrogen.
दुई मोल Hydrogen, एक मोल oxygen.
2 moles of hydrogen र 1 mole of oxygen. 2 mole of hydrogen र 1 मोल अफ अक्सिजन भन्ने चाहिँ कसरी थाहा भयो?
कोफिसियन्ट।
Reaction
हो, त्यो मोल हेर्ने चाहिँ कहाँबाट रहेछ? ब्यालेन्स इक्वेसनमा। त्यस कारणले Balance इक्वेसनमा भएका जुनसुकै रियाक्सनको पनि ब्यालेन्स इक्वेसनमा भएका नम्बर अफ मोल्स रियाक्सन गर्दा प्रड्युस हुने वा एब्जर्ब हुने हिट चाहिँ इन्थाल्पी अफ रियाक्सन।
balance.
यदि मैले ब्यालेन्स गर्दा यहाँ 4 र 2 राखेको भए के बुझ्नु पर्थ्यो? 4 mole of hydrogen react with 2 mole of oxygen. यहाँ 1 र यहाँ हाफ राखेको भए 1 mole of hydrogen half mole of oxygen हुन्छ। त्यस कारणले हेर्ने चाहिँ ब्यालेन्स इक्वेसन हो। तर यहाँ हामीले बुझ्नुपर्ने कुरा स्ट्यान्डर्ड किन भनिरहेछ भन्ने कुरा हुन्छ। त्यसको लागि म केही क्वेसन सोधिरहेको छु तिमीलाई। H2 gas plus O2 gas gives out 2 H2O gas. हेर है, अहिले नम्बर अफ मोल सेम छ, देखि नै रहेछौ, तर हिट चेन्ज फरक आयो। किन फरक हुन्छ हिट चेन्ज?
अहिले प्रोडक्ट पनि ग्यास भएको
स्टेट फरक भयो नि त। ल त्यो क्वेसन सोधेँ, फर्स्टमा लिक्विड बन्यो, सेकेन्डमा ग्यास बन्यो, कहाँ चाहिँ धेरै हिट रिलिज हुन्छ होला? फर्स्टमा धेरै रिलिज हुन्छ, सेकेन्डमा धेरै रिलिज हुन्छ?
फर्स्टमा।
फर्स्टमा धेरै हुन्छ, ठिक। किनभने लिक्विडबाट ग्यासमा जाँदा त हिट एब्जर्ब हुन्छ नि त। जब हिट एब्जर्ब हुन्छ भने रिलिज हुने हिट त घट्छ। हो, अब दुवै सेम इक्वेसन भयो, सेम नम्बर अफ मोल्स छ, तर हिट त फरक आयो नि त। कसलाई स्ट्यान्डर्ड मान्ने? कुन चाहिँ भ्यालु स्ट्यान्डर्ड हो, फर्स्टको कि सेकेन्डको?
फर्स्ट।
फर्स्टको स्ट्यान्डर्ड हुनलाई उनीहरूको रुम टेम्परेचरमा जुन स्टेट छ त्यही स्टेट हुनु पर्यो। वाटरको रुम टेम्परेचर लिक्विड हो, सो लिक्विड बन्नु चाहिँ स्ट्यान्डर्ड भयो। लिक्विड बन्नु चाहिँ के भयो त? स्ट्यान्डर्ड। सो स्ट्यान्डर्ड हुनलाई यो हुनु पर्यो। तर अब यस्तो भयो हेर, दुइटैमा लिक्विड छ तर पनि हिट चेन्ज फरक भयो। What may be reason behind this? किन फरक भयो?
एउटै सेम इक्वेसनमा हिट चेन्ज फरक सर।
सेम इक्वेसन छ, सेम इक्वेसन छ, तर फर्स्टले लस गर्ने हिट र सेकेन्डले लस गर्ने हिट फरक भयो, केले गर्दा होला?
टेम्परेचरले फरक पार्छ।
यस, सराउन्डिङको टेम्परेचर फरक हुँदा हिट लस फरक भइहाल्छ नि। क्यु इक्वल्स टु एमएस डेल्टीमा त डेल्टी त फाइनल टेम्परेचर सराउन्डिङको हुन्छ नि त। त्यस कारणले स्ट्यान्डर्ड हुनलाई तिनवटा कुरा हुनुपर्छ। मैले यो साइन लेखिरहेको छु नि, डल्लो, यो स्ट्यान्डर्डको लागि हो। यो स्ट्यान्डर्ड हुनलाई टेम्परेचर 25 हुनुपर्छ, प्रेसर 1 एटमोस्फियर हुनुपर्छ र स्टेट एट आरटिपी हुनुपर्छ, स्टेट एट आरटिपी। त्यस कारणले यो स्ट्यान्डर्ड इन्थाल्पी रियाक्सन भनेको चाहिँ यस्तो हो, total heat change when number of moles of reactant as in balanced equation completely react under standard state. Standard state है, यो बुझ्नु पर्यो। र स्ट्यान्डर्ड स्टेट हुनलाई के हुनुपर्छ म यहाँ लेखिदिन्छु। स्ट्यान्डर्ड स्टेट हुनलाई टेम्परेचर 25 degree centigrade, temperature 25 हुनुपर्छ है, टेम्परेचर 25 हुनुपर्छ। प्रेसर
180
180 1 ATM हुनु पर्यो, प्रेसर 1 ATM हुनु पर्यो। र स्टेट एट आरटिपी भनेपछि स्ट्यान्डर्ड इन्थाल्पी रियाक्सन भनेको जनरल टर्म रहेछ। कुनै पनि ब्यालेन्स इक्वेसनमा हुने हिट चेन्ज चाहिँ के भयो त? Standard enthalpy of reaction. अब हामी स्पेसिफाई हुँदैछौँ, त्यसको लागि अब हामी यो डिस्कस गर्दैछौँ।
भनिदिनु सर।
हजुर,
आरटिपीको आरटिपीको।
room temperature and pressure, room temperature त्यही 25 र 1 ATM। Different form of Different form of enthalpy of reaction. मैले भर्खर भनेको थिएँ नि, जनरलाइज टर्म हो, यो भित्रको स्पेसिफाइड टर्महरू हेर्नु पर्यो। इन्थाल्पी रियाक्सनको सबसे फर्स्टमा हामीले हेर्ने हो स्ट्यान्डर्ड इन्थाल्पी अफ फर्मेसन। अब यहाँ चाहिँ इक्वेसन जे पाए त्यो लेख्न पाइँदैन, यहाँबाट चाहिँ इक्वेसन लेख्ने रुल फिक्स हुन्छ। तिनवटा कन्डिसन छ, पहिला तिनवटा कन्डिसन दिन्छु म अनि एक्जाम्पल दिन्छु। जसको फर्मेसन हो त्यो 1 मोल बन्नु पर्यो। Formation of 1 mole
Product
of substance, 1 mole of substance. Second condition, from respective element, respective element बाट बन्नु पर्यो। Third, from stable form of element. लेख पहिला अनि म एक्जाम्पल दिन्छु। जसको फर्मेसन हो त्यो 1 मोल बन्नु पर्यो, त्यो पनि रेस्पेक्टिभ इलिमेन्टबाट, त्यो पनि स्टेबल फर्मबाट। म अर्को स्लाइडमा चाहिँ एक्जाम्पल दिन्छु। अर्को स्लाइडमा जाँदा भयो?
Yes, sir.
Yes sir.
Okay, ल अब हेर है। अब मलाई यहाँनिर standard enthalpy of formation of वाटरको इक्वेसन चाहियो। फर्मेसन वाटरको इक्वेसन चाहियो भनेदेखि अब के हुन्छ भनेदेखि इक्वेसन के लेख्नु पर्यो? H2 gas plus O2 gas gives out H2O liquid हो। अब यसमा चाहिँ 1 मोल बन्नुपर्छ भनेपछि ब्यालेन्स कसरी गर्ने ल भन त? 1 मोल बन्नुपर्छ, ब्यालेन्स कसरी गर्ने?
Half O2.
1 by half oxygen
O2 लाई हाफ गर्ने।
हो, O2लाई हाफ गर्ने भनेपछि तिनटै कुरा भयो हेर त। 1 मोल अफ सब्सट्यान्स पनि बन्यो, फ्रम रेस्पेक्टिभ इलिमेन्ट पनि भयो, element in stable form.
stable from
Stable भनेपछि हाइड्रोजनको स्टेबल फर्म एच होइन, H2 हो, अक्सिजनको स्टेबल फर्म ओ होइन, O2 हो। हो, अब यहाँ एउटा क्वेसन सोधेँ है,
यहाँ लिक्विड लिन पाइन्छ?
पाइयो। वाटरको रुम टेम्परेचर स्टेट के हो? लिक्विड हो नि त।
लिक्विड।
लिक्विड।
एउटा क्वेसन सोधेँ, क्याल्सियम अक्साइडको स्टेट सोलिड हो पक्का, वाटरको स्टेट लिक्विड हो, यिनीहरू कम्बाइन भएर के बन्छ भनेदेखि क्याल्सियम हाइड्रोक्साइड बन्छ, ब्यालेन्स छ।
क्याल्सियम हाइड्रोक्साइड।
अब मलाई भन, यसमा हुने इन्थाल्पी चेन्जले enthalpy of formation of calcium hydroxide represent गर्यो कि गरेन? अघिको तिनवटा कन्डिसन थियो नि, त्यो हेर त, 1 मोल बन्यो कि बनेन, इलेमेन्टबाट बन्यो कि गरेन, गर्यो कि गरेन?
गर्यो। गरेछ।
गरेछ।
अघिको सेकेन्ड कन्डिसन पढ्दा के लेखाएको थियो, के भनेको थियो? फ्रम
from
From respective
Respective element.
Actual.
हो। अनि यहाँ रेस्पेक्टिभ इलिमेन्टबाट बनाएको छ कि कम्पाउन्डबाट बनाएको छ?
यो होइन
कम्पाउन्ड
कम्पाउन्डबाट।
सर।
मिल्दैन। यसले enthalpy of formation of calcium hydroxide represent गर्न सक्दैन। यसले सिम्पली के मात्रै रियाक्सन गर्न सक्छ? इन्थाल्पी अफ रियाक्सन रिप्रेजेन्ट गर्न सक्छ। हो। अब यहाँ हेर, अब तिमीले बुझ्नुपर्ने कुरो यही छ, enthalpy of formation of calcium hydroxide इक्वेसन लेख्नलाई हो। अब फर्मेसनको इक्वेसन लेख्न एकदम सजिलो छ। हेर, हामीले केमिकल रियाक्सन कति धेरै लेख्छौँ, त्यति सजिलो कहीँ लेख्न पाइँदैन। पहिला एरो तान, क्या सजिलो। त्यसपछि जसको फर्मेसन भनेको छ त्यसलाई प्रोडक्ट साइडमा लेखिहाल, CaOH whole two solid, यहाँ पनि सोच्नु परेन। त्यसपछि त्यहाँ भएको एलिमेन्ट खुरु खुरु कपी गरेर चाहिँ रियाक्टेन्ट साइडमा राख न। अब जस्तै यहाँ
Calcium
calcium solid H2 gas plus O2 gas, balance पनि छ, यो हो कि।
oxide.
र यस्तो रियाक्सनहरू थर्मोडाइनामिकली फिजिबल हुन पनि सक्छ, नहुन पनि सक्छ, त्यहाँ जानु परेन। त्यहाँको कन्डिसन मिल्यो कि मिलेन, 1 मोल बन्यो कि बनेन, बन्यो। रेस्पेक्टिभ इलिमेन्टबाट बन्यो कि बनेन, बन्यो। इलिमेन्टहरू स्टेबल फर्ममा पनि छ। सो यसलाई भन्छ enthalpy of formation of calcium hydroxide. ठिक छ, ओके।
Yes.
अब यहाँनिर एउटा थाहा हुनु पऱ्यो नि, इक्वेसन लेख्नलाई उनीहरूको स्टेट त थाहा हुनु पऱ्यो नि त, इलिमेन्टहरू कुन कुन state, state must be mention. Gas element भएर ग्यास हुनेहरू H2 O2 N2 F2 र Cl2, Noble gas छोडेर यति हो ग्यास हुने है इलिमेन्टहरूमा। लिक्विडमा मर्करी र ब्रोमिन, अनि डाइएटोमिक फर्ममा लेख्नुपर्ने चाहिँ H2 O2 N2 र X2। यो बाहेक अरू सबैलाई मोनोएटोमिक फर्ममा लेख्न सकिन्छ। ओके, यसको आधारमा मैले तिमीलाई सोधेँ, अब सजिलो काम छ भनेको छु नि त। सो दुईटा इक्वेसन लेख। फर्स्टमा enthalpy of formation of NH2 CO NH2 solid। ल सबैले यसको इक्वेसन लेख्न ट्राई गर त पहिला। NH2 CO NH2 solid equation try गर। एरो तान, प्रोडक्ट लेख अनि गर्दै जाऊ। प्रोडक्टमा NH2 CO NH2 solid लेखिहाल, अनि त्यहाँ यतापट्टि चाहिँ इलिमेन्ट कपी गर। स्टेट लेख्नु पऱ्यो, सलिड लिक्विड ग्यास। फर्स्टमा जुन अर्डरमा लेख्ने हुन्छ है, मैले N2 gas लेखेँ, सेकेन्डमा H2 gas, थर्डमा O2 gas, carbon solid.
Two gas.
Balance गर, ब्यालेन्स गर्दाखेरि यहाँ 2 राख, यहाँ हाफ राख। यो एकदम जान्नु पऱ्यो है इक्वेसनहरू। हामीले भोलिको क्लासमा क्यालकुलेसन गर्छौँ, सबै यो इक्वेसन बेस्ड हुन्छ। फर्मेसन भन्ने थाहा भएन भने क्यालकुलेसन कसरी गर्न सकिन्छ, सकिँदैन नि होइन। ओके, अझ एउटा गर त, enthalpy of formation of H2SO4। यहाँ भएकोलाई यतिलाई डायटोमिक फर्ममा लेख्ने हो, अरू सबै मोनोटोमिक फर्ममा लेख्ने हो है। सल्फर एसिड भए पनि यस्तोमा चाहिँ मोनोटोमिक फर्ममा लेख्ने। H2SO4 liquid, sulfur solid, oxygen gas, balance गर्दा 2 भयो। यसरी गर्नु पर्यो।
सल्फर मेल्टैमा एक्जिट गर्छ सर।
हजुर,
सल्फरलाई यसै लेख्ने कि त्यसको जुन ठाउँमा एक्जिट गर्छ त्यो लेख्ने?
होइन, एस नै लेख्ने। त्यो S8 लेख्न पाइएन कि सल्फर चाहिँ एस पनि हुन्छ, S8बाट एसमा जान पनि इनर्जी युज हुन्छ, त्यो इनर्जीलाई यसमा इन्क्लुड गर्न पाइँदैन कि। त्यही भएर मैले भने नि यतिलाई डायटोमिक फर्ममा लेख्ने, अरू सबैलाई मोनोटोमिक फर्ममा लेख्ने। हजुर,
अक्सिजनलाई अगाडि अनि सल्फरलाई पछाडि लेख्न मिल्दैन?
केही फरक पर्दैन, त्यो अर्डर जे सेम हुन्छ, पहिला अक्सिजन लेखेर हाइड्रोजन लेखेर सल्फर लेखे नि हुन्छ, त्यसले फरक पार्दैन नि त। ओके, एउटा क्वेसन है, सिम्पल क्वेसन छ। Nitrogen gas plus hydrogen gas gives out ammonia gas, 2 र 3 छ। ल भन, यसलाई enthalpy of formation of ammonia भन्न पाइयो कि पाइएन? यो इक्वेसनलाई इन्थाल्पी अफ फर्मेसन पाइएन।
पाइएन। पाइएन।
पाइएन।
किन पाइएन?
1 मोल बन्नु
2 मोल।
ठिक छ, ठिक।
फर्मेसन भयो।
त्यो भएर मैले यसलाई इन्थाल्पी अफ के भन्छु थाहा छ?
रियाक्सन।
रियाक्सन भन्छु। यसको भ्याल्यु माइनस एक्स छ, 2 मोल अफ अमोनिया बनेको भएर, अरू त मिलिरहेको थियो नि होइन। अब मैले क्वेसन के सोधेँ थाहा छ? यो माथिको इन्फर्मेसन हेरेर enthalpy of formation of ammonia कति हुन्छ?
हाफ मोल N2 अनि 3/2 S2।
कति हुन्छ?
Minus X by S2.
X by 2.
Okay, यहाँ 2 मोल, यसमा 2 मोल बन्यो, फर्मेसनमा चाहिँ 1 मोल बन्नु पर्थ्यो। 1 मोल बन्दा कति हुन्छ त? Minus x divide.
Minus X by 2.
2।
Simple simple, यो सिम्पल कन्सेप्ट कुरा हो क्या, यसमा खासै केही छैन। माथि 2 मोल बन्यो, हामीलाई 1 मोल बन्नु परेको थियो। ठिक छ। ल
Yes sir.
म नेक्स्ट स्लाइडमा गएँ है त।
हजुर सर।
ओके, एउटा पोइन्ट लेखिराख, Enthalpy of formation of compound, enthalpy of formation of compound, enthalpy of formation of compound हो। फर्मेसन अफ कम्पाउन्ड चाहिँ पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ, पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ है। पोजिटिभ अर नेगेटिभ भनेको इलिमेन्टहरूबाट कम्पाउन्ड बन्दा इनर्जी एब्जर्ब पनि हुनसक्छ, रिलिज पनि हुनसक्छ। अब एउटा सिम्पल क्वेसन सोधेँ फेरि, Enthalpy of formation of H2 gas. Okay, यसको इक्वेसन लेख त ल, फर्मेसन अफ H2 ग्यासको इक्वेसन लेख। लेख्न मिल्छ?
सेम त हुन्छ, सेम।
ल हेर, अघि जस्तै हो, लेख्न त किन नमिल्नु। H2 gas बन्ने हो उसको स्टेबल फर्मबाट भनेपछि H2 ग्यासबाटै बन्ने हो। भनेपछि रियाक्ट्यान्टबाट प्रोडक्टमा जाँदा केही चेन्ज भयो कि भएन? छ?
भएन।
भएन भने डेल एच कति त?
होइन।
0.
0।
जिरो हो। भनेपछि अघि हामीले कम्पाउन्डको इन्थाल्पी अफ फर्मेसन पोजिटिभ वा नेगेटिभ भनेको थियो नि, तर enthalpy of formation of element
0।
in उनीहरूको आफ्नो स्टेबल फर्ममा चाहिँ के हुन्छ त? जिरो हुन्छ। उनीहरू अलरेडी बनिसकेका हुन्छ नि, त्यो बन्नलाई हामीले इनर्जी लाउनै पर्दैन नि त। भनेपछि enthalpy of formation of H2 ग्यासको भ्यालु काहीँ चाहियो भने हामी के भन्छौँ? जिरो भन्छौँ।
0।
Enthalpy of formation of sodium सोलिडको value काहीँ चाहियो भने यसलाई पनि हामी के भन्छौँ? जिरो भन्छौँ। Enthalpy of formation of I2 ग्यासलाई हामी जिरो भन्दैनौँ। किन होला? I2 ग्यासलाई जिरो भन्दैनौँ किन होला? I2 ग्यासलाई चाहिँ किन जिरो नभन्ने? आयोडिन रुम टेम्परेचरमा ग्यास हो कि सोलिड हो?
सोलिड हो।
सलिड हो।
सलिड।
सोलिड हुने बित्तिकै सोलिडको चाहिँ जिरो मान्नु पर्यो। सोलिडको जिरो हो, ग्यासको जिरो होइन। सो रुम टेम्परेचरकै स्टेट हुनु पर्यो। अनि अर्को एउटा पोइन्ट छ यहाँ, if element exist in okay, if element exists in different allotropic form, then must stable form have zero value, and others have slightly positive value. Positive value भनेको इलिमेन्ट डिफ्रेन्ट एलोट्रोपिक फर्ममा गयो भने, डिफ्रेन्ट एलोट्रोपिक फर्ममा गयो भने जो मोस्ट स्टेबल छ नि त्यसको भ्यालु चाहिँ के हुन्छ? जिरो हुन्छ। अरूको भ्यालु चाहिँ के हुन्छ? स्लाइटली पोजिटिभ हुन्छ। जस्तो कि ल मलाई भन, enthalpy of formation of carbon, कार्बनमा सबसे स्टेबल फर्म कुन हो? ग्राफाइट, डायमन्ड, फुलरिन, चारकोल। सबसे स्टेबल फर्म इनर्जीको टर्ममा कुन हो?
डायमन्ड।
ग्रेफाइट। डायमन्ड।
ग्राफाइट हो। इनर्जीको टर्ममा ग्राफाइट हो। सो ग्राफाइटको भ्यालु जिरो हो के? ग्राफाइटको भ्यालु जिरो हुँदा डायमन्डको भ्यालु स्लाइटली पोजिटिभ हुन्छ। त्यस्तै गरेर इन्थाल्पी अफ फर्मेसन अफ सल्फरमा चाहिँ रम्बिक सल्फरको भ्यालु के हुन्छ त? जिरो हुन्छ। अरूको भ्यालु चाहिँ के हुन्छ? स्लाइटली पोजिटिभ हुन्छ। अरूको भ्यालु के हुन्छ? स्लाइटली पोजिटिभ हुन्छ। त्यसो भए ग्राफाइटको इन्थाल्पी अफ फर्मेसन जिरो छ, डायमन्डको चाहिँ enthalpy of formation slightly positive छ, जेरोबाट प्लसमा गएको छ डायमन्ड। ल भन, ग्राफाइटबाट डायमन्डमा जाँदा डेल एच बढेको देखियो कि घटेको देखियो?
बढेको।
बढेको। डेल एच बढेको देखियो भने ल भन, ग्राफाइटबाट डायमन्डमा जाने प्रोसेस एक्जोथर्मिक रहेछ कि इन्डोथर्मिक?
इन्डोथर्मिक।
इन्डोथर्मिक। सो यो चाहिँ इन्डोथर्मिक हुन्छ। त्यसो भए डायमन्डबाट ग्राफाइटमा जाने प्रोसेस चाहिँ के हुन्छ त?
एक्जो।
एक्जो। भनेपछि अब मलाई एउटा कुरा भन, यो हेरेर भन, तिमीसँग 1 मोल ग्राफाइट र 1 मोल डायमन्ड छ भने दुवैसँग बराबर इनर्जी हुन्छ कि हुँदैन?
हुन्न।
भन्न, कसको इन्थाल्पी धेरै छ, ग्राफाइटको कि डायमन्डको?
डायमन्डको।
डायमन्ड।
हो, भनेपछि इनर्जी डायमन्डको बढी भयो। त्यसो भए अब भन, 1 मोल ग्राफाइट र 1 मोल डायमन्डलाई तिमीले बाल्यौ भने इनर्जी कार्बन डाइअक्साइड त बन्छ, इनर्जी दिन्छ। दुवैले बराबर इनर्जी दिन्छ कि फरक दिँदो रहेछ?
फरक दिन्छ।
डायमन्डले बढी दिन्छ।
डायमन्डले बढी इनर्जी दिन्छ, किनभने डायमन्डको चाहिँ इनर्जी नै के छ? बढी छ। ओके, अब यसको एउटा पोइन्ट हेरौँ। मसँग दुईटा
सर, आयोडिनको जिरो लेख्नु त्यो एकपल्ट फेरि सम्झाइदिनु न, does not belongs to zero.
आयोडिनको room टेम्परेचरमा state के हो नानी? सलिड हो।
आयोडिन ग्यासमा छ।
सलिड हो भनेपछि आयोडिन सोलिडको चाहिँ जिरो हुन्छ रुम टेम्परेचर। तर आयोडिन ग्यास त रुम टेम्परेचरमा ग्यास होइन नि त, त्यसो उसको जिरो हुनु, उसको पोजिटिभ हुन्छ। सोलिडबाट ग्यासमा जाँदा एब्जर्ब हुन्छ नि त।
Positive.
ओके, अब ए र बीको एउटा कुरा भन्छु, इन्थाल्पी अफ फर्मेसन हेर है। ए को इन्थाल्पी अफ फर्मेसन -20 छ किलोजुल, बीको +20 छ। भनेको ए बन्ने बेलामा चाहिँ इनर्जी रिलिज भयो, बी बन्दा चाहिँ इनर्जी एब्जर्ब भयो। ल भन, कुन चाहिँ लो इनर्जी स्टेटमा? ए बन्ने बेलामा इनर्जी रिलिज भयो, बी बन्ने बेलामा एब्जर्ब भयो, कसको एनर्जी लो?
बी।
ए।
ए को लो नि। ए त इनर्जी रिलिज गरेर बनिरहेको छ भने ए को इनर्जी लो भयो। अनि स्टेबल हुनलाई लो इनर्जी चाहिन्छ कि हाई इनर्जी चाहिन्छ?
लो
लो चाहिन्छ।
लो।
त्यसो भए ल भन, ए र बीमा कुन चाहिँ स्टेबल?
ए।
ए।
भनेपछि इन्थाल्पी अफ फर्मेसन हेरेर स्टेबिलिटी भन्न सकिन्छ। जति नेगेटिभ भ्याल्यु हुँदै गयो, बढ्दै गयो, स्टेबिलिटी पनि के हुन्छ? बढ्छ। जति पोजिटिभ भ्याल्यु बढ्यो, स्टेबिलिटी के हुन्छ?
हुन्छ।
घट्छ। त्यस कारणले लेखिराख, increase in negative value stability बढ्छ, स्टेबिलिटी अफ कम्पाउन्ड बढ्छ।
घट्छ।
किन? जति धेरै इनर्जी रिलिज गर्यो उसको आफ्नो इनर्जी के हुन्छ? कम हुन्छ। तर at same time increase in positive value stability घट्छ, स्टेबिलिटी घट्छ। जस्तो कि यहाँ मैले ए, जस्तै यहाँ नै लिएँ ल, ए बी सी र डी चारवटा अर्ग्यानिक कम्पाउन्डको इन्थाल्पी अफ फर्मेसन लिए किलोजुल पर मोलमा -70 +30 -20 +50। ल, स्टेबिलिटी को डिसेन्डिङ अर्डर लेख।
DB.
DB AC.
DBCS.
सबसे स्टेबल कुन?
More stable A.
-20.
A
जति Negative भयो त्यो स्टेबिलिटी
ACBD.
A.
बढ्छ। सबसे stable A,
A and then C.
त्यसपछि सी,
C.
S.
B.
र डी। यो हुन्छ स्टेबिलिटी बढ्छ। जति आफ्नो कम इनर्जी हो त्यो स्टेबल। अब एउटा क्वेसन सोधेँ, सपोज यिनीहरू एक अर्कोमा इन्टरकन्भर्टेबल छ, ए बीमा पनि जान सक्छ, बी सीमा पनि जान सक्छ, सी डीमा पनि जान सक्छ भने कुन चाहिँ कन्भर्जन मोस्ट एक्जोथर्मिक हो? एक्जोथर्मिक हुनलाई एकदम हाई इनर्जीबाट कहाँ जानु पर्यो? Low. Which conversion is most exothermic?
D to A.
D to A.
Most exothermic हुनलाई इनर्जी रिलिज गर्नुपर्छ, हाइएस्ट इनर्जीबाट कहाँ जानुपर्छ? लोएस्ट। डीबाट कतिमा जानुपर्छ? ए। डेल्टा एच भनेको फाइनल माइनस इनिसियल हुन्छ। हेर, ए को भ्याल्यु -70 छ, डी को भ्याल्यु +50, -50 भयो नि त। सो कति आयो? 120।
-120।
ल, यति छ इन्थाल्पी फर्मेसनको कुरा है त। आजलाई हामी यति नै गर्छौँ। भोलिको क्लासमा चाहिँ हामी कम्बसन पढ्छौँ र अनि क्यालकुलेसनमा जान्छौँ। केही क्वेसन छ भने सोधिहाल।
सर, अल रियाक्सन, एउटा MCQ, all reaction with chemical dissociation are reversible कि इरिभर्सिबल कि एक्जोथर्मिक कि रिभर्सिबल एन्ड इन्डोथर्मिक?
हजुर। कि फेरि पढ त। अल के?
All reaction with chemical dissociation.
Chemical dissociation are
Reversible, exothermic, reversible and endothermic.
Endothermic भन्नु पर्यो, किनभने बोन्ड ब्रेक भइरहेछ, रिभर्सिबल यसो भन्न सकिएन। इन्डोथर्मिक त पक्का हो। डिसोसिएसन भनेपछि बोन्ड फर्म भयो कि ब्रेक भयो?
Break.
Brake भएपछि इन्डोथर्मिक भयो। अरू केही छ?
Yes, sir.
Okay sir.
ल, त्यसो भए आज यति गरौँ। Yes, thank you.
Thank you, sir.
Thank you, sir. Bye, sir.
Bye bye.